हामीले हरेक दिन गर्ने साना साना काम, मतलब हाम्रा बानीहरूले हाम्रो समग्र स्वास्थ्यमा कति ठूलो असर पार्छ होला, कहिले विचार गर्नुभएको छ? हो, आज हामी यही नै साधारण तर विज्ञानले प्रमाणित गरेका शक्तिशाली बानीहरूबारे कुरा गर्दैछौँ, जसले हाम्रो दिनलाई साँच्चै राम्रो बनाउन सक्छ।
तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ कि हामीले अपनाइरहेका दैनिक बानीहरू साँच्चै स्वस्थ छन् त? ल आउनुहोस्, आज हामी बिहानदेखि रातिसम्मका हाम्रा केही सामान्य बानीहरूलाई नियालेर हेरौँ र सत्य के हो पत्ता लगाउँ। ल, अब दिनको सुरुवातबाटै कुरा गरौँ। पहिलो कुरा, पानी पिउने र सरसफाई। बिहान उठ्ने बित्तिकै हामी के पिउँछौँ र आफ्नो अनुहार कसरी सफा गर्छौँ, हो यस्ता कुराले पनि धेरै फरक पार्छ। दिनमा 8 ग्लास पानी पिउनै पर्छ, यो सल्लाह त हामी सबैले कति सुन्यौँ सुन्यौँ, होइन त? तर रोचक कुरा के छ भने यो नियम सबैमा लागू हुँदैन। वास्तवमा शरीरलाई कति पानी चाहिन्छ भन्ने कुरा हाम्रो काम, मौसम र व्यक्तिगत स्वास्थ्य जस्ता धेरै कुराहरूमा भर पर्छ। त्यसो भए कति पानी पिउने भनेर ग्लास गनेर बस्नुभन्दा उत्तम उपाय हो आफ्नै शरीरको कुरा सुन्ने। जब तिर्खा लाग्छ त्यो पानी पिउने संकेत हो। अनि अर्को सजिलो तरिका पिसाबको रङ हेर्ने। यदि त्यो हल्का र सफा छ भने बुझ्नुहोस् शरीरमा पानीको मात्रा ठिक छ। ल, अब छालाको हेरचाहको कुरा गरौँ। बिहान उठेपछि अनुहार केले धुने? पानीले मात्रै पुग्छ कि साबुन चाहियो कि फेस वास नै प्रयोग गर्नुपर्छ? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। यसको जवाफ चाहिँ छाला कस्तो छ भन्ने कुरामा भर पर्छ। हेर्नुहोस् है, यदि छाला चिल्लो छ भने पानीले मात्रै त्यो अतिरिक्त तेल हटाउन सक्दैन। त्यसैले फेस वास प्रयोग गर्नु नै उत्तम हुन्छ। तर यदि छाला सुक्खा छ भने कहिलेकाहीँ खास गरी जाडोमा सादा पानीले मात्रै धोए पनि पुग्छ।
अब अलिकति अगाडि बढौँ र खानाको कुरा गरौँ। हामीले शरीरलाई ऊर्जा दिन खानेकुराहरूमा पनि कति धेरै भ्रमहरू छन्। आज त्यसलाई पनि चिर्ने प्रयास गरौँ है त।
ल, एउटा प्रश्न, मुटुको लागि कुन चाहिँ बढी हानिकारक होला, एउटा पुरै अन्डा कि एक टुक्रा सेतो पाउरोटी? एकछिन सोच्नुहोस् त। धेरैको जवाफ अन्डा होला, तर के त्यो साँच्चै हो त? अचम्म लाग्न सक्छ, तर वास्तविक दोषी त रिफाइन्ड कार्बोहाइड्रेट हो, मतलब सेतो पाउरोटी, चिनी जस्ता कुराहरू। अन्डामा भएको कोलेस्ट्रोल भन्दा यस्ता खानेकुरा मुटुको लागि बढी खतरनाक मानिन्छ, किनभने शरीरले यस्ता कार्बोहाइड्रेटलाई तुरुन्तै बोसोमा परिणत गर्छ, जसले पछि गएर समस्या निम्त्याउन सक्छ।
अब दहीको कुरा गरौँ। दहीको सबैभन्दा ठूलो फाइदा भनेको यसमा पाइने प्रोबायोटिक्स अर्थात् फाइदाजनक ब्याक्टेरिया हो। तर घरमा जमाएको ताजा दही र बजारमा पाइने प्याकेटको दहीमा यहाँ ठूलो फरक छ। बजारको दही लामो समयसम्म टिकोस् भनेर विभिन्न प्रक्रियाबाट गुजारिन्छ, जसले गर्दा त्यसमा भएका जिउँदा र फाइदाजनक ब्याक्टेरियाहरू या त कम हुन्छन् या त मरिसकेका हुन्छन्।
बदाम खानु त राम्रो हो, तर त्यसलाई कसरी तयार पारेर खाइन्छ भन्ने कुराले पनि धेरै फरक पार्छ। काँचो बदाममा केही यस्ता तत्त्वहरू हुन्छन् जसले शरीरलाई त्यसको पूरा पोषक तत्त्व लिनबाट रोक्छन्। तर बदामलाई भिजाएर, उमालेर वा भुटेर खाँदा ती तत्त्वहरू हटेर जान्छन् र शरीरले त्यसको पूरा फाइदा लिन पाउँछ।
ल, खानेकुराबाट अब छालाको बाहिरी हेरचाहतिर लागौँ। दिनभरि आफ्नो छालालाई कसरी सुरक्षित राख्ने, यसको बारेमा केही कुराहरू जानौँ।
छालाको हेरचाहको बारेमा कुरा गर्दा एउटा शब्द बारम्बार आउँछ, कोमोडोजेनिक। यो जान्न एकदमै जरुरी छ। सिधा भाषामा भन्दा कोमोडोजेनिक भनेको छालाको सनसाना प्वालहरू अर्थात् छिद्रहरूलाई बन्द गरिदिने गुण हो र जब छिद्रहरू बन्द हुन्छन्, डन्डीफोर जस्ता समस्याहरू देखिन थाल्छन्। अनि यहीँनिर आउँछ नरिवल तेलको कुरा। यो निकै लोकप्रिय छ, तर अचम्मको कुरा के छ भने नरिवलको तेल एकदमै धेरै कमेडोजेनिक हुन्छ। यसको मतलब अनुहारमा मोइस्चराइजरको रूपमा लगाउँदा यसले छिद्रहरू बन्द गरेर डन्डीफोरको समस्या झन बढाउन सक्छ। तर यसको मतलब नरिवलको तेल नराम्रो होइन। अनुहारको लागि उपयुक्त नभए पनि यसका अरू धेरै राम्रा प्रयोगहरू छन्, जस्तै कपाललाई कन्डिसनिङ गर्न, शरीरमा मालिस गर्न अथवा मुखको स्वास्थ्यको लागि ओइल पुलिङ गर्न यो एकदमै राम्रो मानिन्छ।
त्यसो भए अनुहारमा के लगाउने त? आफ्नो छालालाई सुहाउँदो मोइस्चराइजर र एउटा महत्त्वपूर्ण टिप्स, मोइस्चराइजर लगाउने सबैभन्दा राम्रो समय भनेको अनुहार धोएर हल्का भिजेको अवस्थामै हो।
यसो गर्दा छालाको चिसोपना भित्रै लक हुन्छ र छाला लामो समयसम्म नरम रहन्छ।
दिनभरिको दौडधुपपछि अब दिनको अन्त्यमा शरीरलाई आराम र रिकभरीको लागि तयार गर्ने बेला भयो। यसका लागि केही कुराहरूमा ध्यान दिन जरुरी छ।
राति सुत्नु अघि दुध पिउने चलन छ, तर तातो कि चिसो, यो पनि एउटा बहसको विषय हो। चिसो दुधले एसिडिटीमा क्षणिक राहत देला, तर पचाउन गाह्रो हुन्छ। अर्कोतर्फ मनतातो दुधले शरीरमा ट्रिप्टोफ्यान भन्ने एमिनो एसिडलाई सक्रिय बनाउँछ, जसले निन्द्रा लगाउन मद्दत गर्छ। त्यसैले राम्रो निन्द्राको लागि तातो दुध नै उत्तम विकल्प हो।
ल, आज हामीले गरेका कुराहरूलाई सारमा हेर्दा स्वास्थ्य सुधार्न ठुलै क्रान्ति गर्नु पर्दैन। केही साना तर बुद्धिमानी परिवर्तनहरू नै काफी छन्, जस्तै पानीको ग्लास गर्नुको सट्टा शरीरको तिर्खा सुन्ने, सेतो पाउरोटी जस्ता रिफाइन्ड कार्ब्सको ठाउँमा स्वस्थ विकल्प रोज्ने, अनि अनुहारमा जे पायो त्यही तेल लगाउनुको सट्टा आफ्नो छालालाई सुहाउँदो मोइस्चराइजर प्रयोग गर्ने।
यसले के देखाउँछ भने राम्रो स्वास्थ्यको यात्रा सधैँ एउटा सानो कदमबाट सुरु हुन्छ। आज हामीले कुरा गरेका यति धेरै कुराहरूमध्ये भोलिबाट आफ्नो जीवनमा लागू गर्न सकिने कुनै एउटा सानो परिवर्तन के हुन सक्छ? एकछिन विचार गरौँ है त।